सर्वसाधारण ठगिएको गुनासो बढेपछि पछिल्लो समय ट्राफिक प्रहरीले हरेक दिन ट्याक्सीमा अनुगमन बढाएको छ। प्रहरीको अनुगमन चलिरहँदा समेत ट्याक्सी चालकबाट यात्रु ठगिने क्रममा केही कमी आउन सकेको छैन। बिहिबार हामी प्रहरीकै अनुगमन टोलीसँग समाचार सङ्कलनका लागि जाँदा एक मिटर ट्याक्सी चालकले थापाथली यात्रुलाई ल्याउन इन्कार गरे। उनले आफू थापाथली नजाने भन्दै यात्रुलाई उल्टै अर्को ट्याक्सीमा जान सल्लाह दिए।
जस अहिले चाहिँ तपाईँ जान नखोजिनुको कारण चाहिँ के?
त्यस्तो उतो छैन। म चाहिँ अहिले उहाँ सरले के भने थापाथली जाउँ भन्नुभयो होइन, मेरो 7 डबल कोठा हो होइन, उतैतिरको टिप पायो भने किन खाली जानु, त्यहाँसम्म भयो भने टिप ल्याएर कोठामा खाना खाउँ भनेर म यहाँ बसिरहेको।
हजुर। ए ए अब त्यसरी क्युमा बसेपछि त अब जान त पर्ने होइन र?
त्यो मैले भन्दैछु अरू गाडी पठाइदिन्छु भन्दैछु उहाँलाई।
थापाथलीसम्म जानका लागि आग्रह गर्ने ती व्यक्ति अरू कोही नभएर ट्राफिक प्रहरी महाशाखाबाटै सिभिल पोसाकमा खटिएका प्रहरी थिए। यो त एक प्रतिनिधि घटना मात्र हो। प्रहरीले अहिले नियम उल्लङ्घन गरेर सर्वसाधारण ठग्ने ट्याक्सीहरूलाई दिनौं कारबाही गरिरहेको छ। तर यति हुँदा हुँदै पनि ट्याक्सी चालकले सर्वसाधारणलाई ठग्ने प्रवृत्ति भने रोकिन सकेको छैन।
समस्या त व्यापकै छ अहिले। हेर्नुहोस्, यो सब तपाईँ हामी सबैले भोगेको समस्या हो हैन। सरकारले मिटरमा जाऊ भनेर जाँदाखेरि पनि नजाने, अनि त्यसलाई अनुगमन गर्न नसक्ने। अब यो सरकार, यो देश, यो सब, यो समाजबाट के बोल्ने हेर्नुहोस् होइन। कस्तो समाज, कस्तो समय आयो, नैतिकता भने त कहाँ गयो कहाँ गयो क्या। तपाईँको तेलको रेट कहाँबाट कहाँ घटिसक्यो, उहाँहरूले घट्न मान्नु हुँदैन होइन। अब सरकारले रेट तोकेको छ, त्यो सरकार त्यो आफूले तोकेको रेट सरकार चाहिँ कार्यान्वयन गर्न सक्दैन। ट्राफिक प्रहरीले एउटाले बिचराले के गरोस्।
प्रहरीले गत वैशाखदेखि ट्याक्सीमा अनुगमन गरिरहेको र भदौ 7 गतेदेखि भने कडाइका साथ अनुगमन गरिरहेको बताउँछ।
समस्या छ भन्ने कुराहरू नागरिकहरूबाट आएपछि हामीले ट्याक्सी त्यसरी बढी भाडा लिने ट्याक्सी विरुद्धको एउटा अभियान चलायौँ, जसलाई हामीले how much अपरेसनको नाम दियौँ। र त्यसमा हाम्रो प्रहरीले युनिफर्म लगाएर जाँदाखेरि त कसैले त्यो बढी भाडा लिने भएनन्। त्यसले गर्दाखेरि हामी प्रहरी नै नागरिकको पोसाकमा हामी गएर त्यसको अपरेसन स्टार्ट गर्दाखेरि ज्यादै समस्या देखियो र हामीले करिब करिब 3000 भन्दा बढी ट्याक्सीहरूलाई कारबाही गऱ्यौँ।
आउँदै गरेका ठूला पर्वलाई समेत मध्यनजर गर्दै सर्वसाधारणलाई ट्याक्सीबाट ठगिन नदिन थालेको अभियान प्रभावकारी बनेको प्रहरीको दावी छ।
विभिन्न युनिटका प्रहरी आफै यात्रु बनेर जाँदाखेरि त्यस्ता ट्याक्सी चालकहरूले मिटरमा जान नमान्ने अथवा बढी भाडा लिने त्यस्तो किसिमको देखिएमा हामीले कारबाही गर्न सुरु गरेका छौँ। र विशेष गरी यो चाडबाडको मौसममा अझ यो बढी देखिने भावनाले चाडबाडको अगाडिदेखि नै मान्छे किनमेल गर्न आउने अथवा विभिन्न ठाउँमा जानुपर्ने यो अवस्थामा नियन्त्रण गर्नको लागि चाहिँ हामीले यो विशेष अभियान सञ्चालन गरेका हौँ र यो केही हदसम्म नियन्त्रणमा आइ पनि सकेको छ।
प्रहरीले गत वैशाखदेखि हालसम्मको अवधिमा नियम उल्लङ्घन गरेको बहानामा 3000 ट्याक्सीलाई कारबाही गरेको जानकारी दिएको छ। ट्याक्सी व्यवसायी र ट्याक्सी मजदुरले भने ट्राफिकले अनेक बहाना बनाएर आफूलाई दुःख दिएको आरोप लगाउन पछि परेका छैनन्। ट्राफिक प्रहरीका अनुसार ट्याक्सी चालकले अनिवार्य रूपमा मिटरमा चल्नुपर्ने भए पनि सबै ट्याक्सी चालकले त्यसको कार्यान्वयन नगरेको, मिटरमा गडबड गरेको र बढी पैसा असुल्ने गरेका गल्ती बढी देखिएका छन्। विभिन्न बहानामा ट्याक्सी चालकले सर्वसाधारणलाई नठगेका भने होइनन्। केही ट्याक्सी चालकले नियम अनुसार नै ट्याक्सी चलाए पनि अधिकांश ट्याक्सी चालकहरूले अझै नियमको पालना गरेको देखिँदैन। त्यसैले नियमन गर्ने निकायले अझै कडा नियमन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, ललितपुर।